Are in AP is 36, and when the numbers are increased by 1, 4 and 43 respectively, the resulting numbers are in GP. Find the numbers मा के भनेको छ त? सम अफ थ्री नम्बर्स केमा छ त? एपीमा छ। र त जब यो नम्बर, यो सम अफ थ्री नम्बर्स, यो जुन नम्बर छ त्यो नम्बरलाई 1ले र 4ले र 43ले बढायौँ भने अनि त्यो रिजल्टिङ नम्बर के हुन्छ त? त्यो जिपीमा कन्भर्ट हुन्छ। अनि त्यो नम्बरहरू कुन कुन हो निकाल्न भनेको छ। सो अब हामी के गरौँ त यसलाई? अब let the त्यो तिनवटा नम्बर कसरी लेट गर्ने भने अब त्यो एपी हुन्छ। सो यो के छ? Three numbers are in AP भनेको छ नि त। सो यो थ्री नम्बर्सलाई कसरी लेट गऱ्यौँ भने त्यो नम्बर्स एपी हुन्छ। सो अब हामी कसरी लेट गर्ने हो भने let the three numbers be a minus d, a अनि a plus d, a plus d। So अब यो नम्बर के भयो त? एपीमा भयो नि त। जस्तो a minus d minus a गऱ्यौँ भने, यो ए माइनस ए माइनस डी गऱ्यौँ भने a minus d minus minus plus बन्यो। सो यहाँ डी आयो र फेरि d plus a minus a गऱ्यौँ भने यहाँ फेरि के आयो त? डी नै आयो। सो यो के भयो त? कमन डिफरेन्स सेम आयो, त्यसैले यो के भयो त? एपी भयो। Let the three numbers be a, a minus d, a अनि a plus d which are in AP। So यो के भयो त? एपी भयो। सो यहाँ के भनेको छ त? यसको सम कति छ त? 36 भने 36 छ। सो के भयो त? According to the questions के छ भने कोही एकोर्डिङ टु the question अब के भनेको छ यहाँ त? Sum of three AP is 36। So हाम्रो थ्री नम्बर्स इन एपी कुन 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 छ त? A minus d plus a plus a plus d, यो is equal to कति छ त हाम्रो? 36 क्वेसनमै दिएको छ। सो अब यहाँ काउन्ट गरौँ, यो माइनस डी र प्लस डी काटिने भयो अनि थ्री ए, ए ए र ए के भयो? Three a is equal to 36। So a is equal to कति भयो? 36 divided by 3 is equal to कति भयो? 12। Therefore र यो ओर र देयरफोर पनि लेख्न नछोडौँ हामी, होइन? के भनेको छ? When the numbers are increase by 1, 4 and 43 respectively, then the resulting numbers are in GP। So अब त्यो नम्बरलाई केले, यो नम्बरलाई त केले हामी वानले, यो नम्बरलाई फोरले र यो नम्बरलाई 43ले इन्क्रिज गऱ्यौँ भने त्यो के हुन्छ त? जिपीमा हुन्छ। सो फेरि लेखौँ, again by questions के हुने भयो त? ए माइनस डी कतिले इन्क्रिज भयो? वानले। ए कतिले इन्क्रिज भयो? फोरले। ए प्लस डी कतिले इन्क्रिज भयो? 43ले। सो अब यो नम्बर केमा छ त? जिपीमा छ। र the जिपीको डेफिनेसन हाम्रो के हो? जिपी कस्तो हुन्छ भने हाम्रो जसको रेसियो सेम हुन्छ। जस्तो अब यो त्यो के भयो त? A plus 4 divide by a minus d plus 1 equal to a plus d plus 43 divided by a plus 4। यो हाम्रो के भयो त? जिपीको फर्मेटमा आयो। सो अब यसलाई हामी सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा हाम्रो के हुन्छ त? अब यहाँ ए को भ्यालु हामीले निकालेको छौँ। सो ए को भ्यालु हामी यहाँ पुट गरिदिउँ। ए को भ्यालु हामी यहाँ पुट गर्दा ए को भ्यालु हाम्रो यहाँ कति छ त? 12 छ। सो ए को भ्यालु कति भयो? 12 plus 4 divided by 12 minus d plus 1 equal to 12 plus d plus 43 divided by 12 plus 4। So यसलाई अब सोल्भ गर्दा कति हुन्छ त? 16 divided by 11 minus d equal to 12 plus 43 कति हुन्छ त? 55। So 55 plus d divided by 16। So यसलाई अब सोल्भ गरौँ। क्रस मल्टिप्लाई गर्दा 16 टाइम 16 टाइम 16, हामी उतापट्टि लेख्ने होला, सजिलो हुन्छ पछि। अनि यहाँ के हुने भयो त? यहीँ लेखिदिउँ, 16 times 16 times 16 equal to के हुने भयो त? 55 plus d times 11 minus d। So अब यसलाई हामी सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा अब के हुन्छ त? सो यसलाई सोल्भ गर्दा के हुन्छ? 16 टाइम्स 16 भनेको हाम्रो कति हुन्छ? 256, 256। र यसलाई अब ब्राकेट ओपन गऱ्यौँ भने 55 11 टाइम्स डी अनि प्लस डी फेरि गऱ्यौँ भने 11 माइनस डी। सो यसलाई अब 250, यो हाम्रो 11 होइन, यो 13 हो। 12 प्लस 1 के हुन्छ त? 13 हुन्छ। So my mistakes. So यो के भयो? 13 times 13 minus d। So यो यहाँ के हुने भयो त? 13 minus d। So 13 minus d हुने भयो। सो 15 55 55 times 13 भनेको 715 minus 55 times d भनेको 55 d plus 13 d minus d square। So यसलाई अब सोल्भ गर्दा अब यो के हो? 256लाई यतापट्टि लग्यौँ भने के हुन्छ त? जिरो हुन्छ यता। So 715 minus 256 minus अब 55 minus 55 d minus 13 d गऱ्यौँ भने कति हुन्छ त? 42 d minus d square। So फेरि यहाँ zero equal to 715 minus 256 गऱ्यौँ भने हाम्रो कति आउँछ त? 459, 459 आउँछ, माइनस 42 डी अनि माइनस डी स्क्वायर। सो यो माइनसलाई अब पोजिटिभ बनाऊँ। सो यो अब पोजिटिभ जिरोको यतापट्टि ल्याउँदा के हुन्छ त? D square plus 42d minus 459 equal to के भयो त यो 0। र अब यसलाई हामी सोल्भ गर्दा त एचसिएफ मेथडबाट सोल्भ गरेर अनि त्यसपछि यो फ्याक्टराइजेसन मेथडबाट सोल्भ गऱ्यौँ भने हामीले यो कति आउँछ त यहाँ बिचमा मल्टिप्लाई गरेर 42d र मल्टिप्लाई गरेर 459 र एरर सब्ट्र्याक्ट गरेर 42d आउनु पऱ्यो। र त्यो हाम्रो कुन नम्बर हुन्छ त 9d minus 51d minus 559 equal to 0। So यहाँबाट डी कमन लियौँ भने डी प्लस 9 अनि माइनस यहाँबाट 51 कमन लियौँ भने डी प्लस 9 आउँछ इक्वल टु 0। सो यो डी माइनस 51 अनि यो d plus 9 equal to 0। So either d equal to 51, यहाँ तपाईँहरूले ओर लेख्न नछोड्नु होला, either d equal to 51 or d equal to minus 9। यो हाम्रो के हुने भयो त डीको भ्यालु हुने भयो। सो यो डीको भ्यालु हामी कहाँ त अर्थमेटिक, अब यो डीको भ्यालु हामी कहाँ जुन नम्बर हामीले लेट गरेका थियौँ, हामीले नम्बर के लेट गरेका थियौँ ए प्लस डी ए अनि ए माइनस डी, र त्यो नम्बरमा पुट गऱ्यौँ भने हाम्रो के हुन्छ त रिक्वायर्ड नम्बर्स आउँछ। सो अब ए को भ्यालु हामी ए र डीको भ्यालु हामीसँग अब ए को भ्यालु कति छ, ए को भ्यालु 12 छ र डीको भ्यालु हाम्रो कति छ त 51 छ। डीको भ्यालु 51 र डीको भ्यालु के छ त 9 छ। सो हामीले अब यो भ्यालु योमा के भन्छ, यो कुन नम्बर हामीले लेट गरेका थियौँ त A plus D A, A minus D A plus A minus D A अनि ए प्लस डी, यो हाम्रो नम्बर थियो। सो ए को भ्यालु 12 माइनस 51, 12 अनि 12 प्लस 51 एउटा यो भयो। सो यसलाई अब 12 माइनस 51 भनेको हाम्रो कति हुन्छ माइनस 39, यो 12 को 12 अनि 12 प्लस 51 भनेको हाम्रो कति हुन्छ त 63। सो अब त्यसै गरी अर्को अब यो 9 को लागि, सो यो 9 को लागि गऱ्यौँ भने यहीँ गरिदिउँ हामीले। सो 9 को लागि के हुन्छ भने अब के थियो त ए माइनस डी ए अनि ए प्लस डी। सो ए को भ्यालु हामी कति छ 12, डी कति छ हामी अहिलेसम्म 9 को लागि माइनस 9 छ, सो यो प्लस 9 हुने भयो। ए कति छ 12 अनि यो माइनस 9 छ, सो यो के भयो माइनस ए को भ्यालु 12 अनि यो माइनस 9। सो यो कति हुन जान्छ त 12 प्लस 9 भनेको हाम्रो 21, 12 प्लस 9 भनेको 21 अनि त्यसपछि 12 अनि 12 माइनस 9 भनेको 3। सो यो हाम्रो के हुने भयो त these are the हाम्रो के त त्यो नम्बर्स, कि त यो नम्बर्स हुन्छ हाम्रो कि त यो नम्बर्स हुन्छ। अनि अब त्यसै गरी अब हामी अर्को इक्जाम्पल सोल्भ गर्छौँ। सो अर्को इक्जाम्पल सोल्भ गर्दा अब इक्जाम्पल लेखौँ। अब इक्जाम्पल नम्बर कति त 5 हामी सोल्भ गर्छौँ। सो इक्जाम्पल नम्बर 5 को म क्वेसन लेख्छु अनि त्यसपछि म फेरि डिस्क्राइब गर्छु। सो यहाँ के दिएको छ क्वेसनमा, if x ए को पावर एक्स इक्वल टु बीको पावर why equal to सीको power Z and ABC are in GP, AB र सी के छ त जिपीको फर्मेटमा छ, then prove that AXYZ are in HP। हामीले के प्रुभ गर्नु पर्यो त एक्स why Z केमा के को फर्मेटमा छ त एचपीमा छ भनेर हामी त्यो हार्मोनिक प्रोग्रेसनमा छ भनेर प्रुभ गर्नु पर्यो। सो यहाँ क्वेसनले के दिएको छ हामीलाई, we have क्वेसनले के दिएको छ ए को पावर एक्स इक्वल टु बीको पावर why equal to सीको पावर जेड इक्वल टु हामी लेट गरिदिउँ के त के, यहाँ क्वेसनमै छ ए को power be equal to बीको power y equal to सीको power Z equal to के। सो अब हामी यहाँबाट ए को पावर एक्स इक्वल टु के लेख्न पाउँछौँ। ए को पावर एक्स इक्वल टु के लेख्न पायौँ भने ए इक्वल टु के हुन्छ, इन्डिसियसको रुल 10 क्लासमा पढ्नु भएको छ होला। अनि के ए इक्वल टु के हुने भयो त के को पावर 1 बाई एक्स। त्यसै गरी यहाँ बीको पावर why equal to के लेख्न पायौँ अनि बीको पावर why equal to के लेख्न पायौँ भने यहाँ बीको पावर why equal to के लेख्न पायौँ। सो बीको पावर why equal to के भनेको अब बी इक्वल टु के हुने भयो त के को पावर 1 बाई के को पावर 1 बाई why. त्यसै गरी यहाँ सीको power Z equal to के लेख्न पायौँ अनि डाइरेक्ट यहाँ सी इक्वल टु के हुने भयो त 1 बाई जेड। यो इन्डिसियसको रुल्स हो। अब since ABC are in GP, यो के छ त यो एबिसी are in के छ त यहाँ जिपी छ। एबिसी are in जिपीमा छ भने हामीले अब यो एबिसी केमा छ त जिपीमा छ। सो हाम्रो के हुने भयो त यहाँ त्यो के हुन्छ त B by A equal to C by B। त्यो जिपीमा छ भन्नुको मतलब के भयो त रेसियो सेम हुनु हो। रेसियो सेम भनेको B by A equal to C by A यो भयो। अनि यहाँबाट अब हामीले ए बी र सीको भ्यालु पुट गरिदिने। ए बी र सीको भ्यालु पुट गर्दा के हुन्छ, बीको भ्यालु के छ हाम्रो के को पावर 1 बाई why, ए को पावर ए इक्वल टु कति छ हाम्रो के को power 1 by x equal to C, सीको कति सी के छ त हाम्रो के इक्वल टु 1 बाई जेड अनि बी हाम्रो कति छ त के को पावर 1 बाई why. So यो हाम्रो भ्यालु पुट गऱ्यौँ। अनि अब यसलाई हामी के गर्ने त सो यो भयो। अनि यहाँ अब यो हाम्रो के हुन्छ अब इन्डिसियसको रुल फलो गरेर हामीले के गर्नु पर्यो त अब यसलाई सोल्भ गर्नु पर्यो। इन्डिसियसमा के हुन्छ त? अब if base same छ भने पावर के हुन्छ? सब्ट्र्याक्ट हुन्छ। So k is equal to 1 by y minus 1 by x हुने भयो। यो माथि गयौँ भने के हुन्छ त? सब्ट्र्याक्ट हुन्छ। सो यहाँ डिभाइडको फर्ममा 1 by z minus 1 by y हुने भयो। सो अब यसलाई फेरि सोल्भ गरौँ हामी। यो अब फेरि यो डिभाइडको फर्ममा हुन्छ। सो यो फेरि यो अब यो के, यो बेस सेम छ भने यो के भयो त? यो काटिने भयो। सो यो के भयो त? 1 by y minus 1 by x is equal to 1 by z minus 1 by y यो हुने भयो। अनि त्यसपछि अब यसले अब यो के प्रुभ गर्न भनेको छ त हामीलाई? एक्स वाइ जेड केमा छ त? जोमेट्रिक प्रोग्रेसनमा छ भनेर प्रुभ गर्न भनेको छ हामीलाई। सो अब यो भनेको के हो त? यही यो के यो भने योले दिस यो के हामीले के भनेको छ त? एक्स वाइ जेड केमा छ त? जोमेट्रिक प्रोग्रेसनमा छ भनेर सो गर्न भनेको छ। सो यहाँबाट हामीले यो this सोज के त? 1 by x comma 1 by y comma 1 by z are in AP। यसले के गर्छ त? यो के को फर्ममा दियो त? Are in AP. किन एपीको फर्ममा छ भने एपी is equal to के? एपी भनेको के हो त? कमन डिफरेन्स सेम हुन्छ। सो यो के भयो त? 1 बाई एक्स, सपोज यहाँ 1 बाई वाइ र यो 1 बाई जेड, यो नम्बरहरू एपीमा छ। कसरी थाहा पायौँ हामीले? 1 by y minus 1 by x is equal to छ अनि 1 by z minus 1 by y छ। सो यो भनेको के त? कमन डिफरेन्स सेम हुनु हो। सो कमन डिफरेन्स सेम छ भने यो के भयो त? यो एपीमा छ। र इफ यो एपीमा छ भने यसको रेसिप्रोकल के हुन्छ त? हार्मोनिक प्रोग्रेसनमा हामीले पढेको हौँ, इफ कुनै नम्बर एपीमा छ र त्यसको कुनै नम्बरको रेसिप्रोकल एपीमा छ भने त्यो नम्बर के हो त? हार्मोनिक प्रोग्रेसन हो भनेर पढाएको थियौँ हामीले। सो त्यो के भयो त? अब यसको रेसिप्रोकलहरू के भयो त? हाम्रो हार्मोनिक प्रोग्रेसन भयो। सो यो यसको रेसिप्रोकल के हो? एक्स। यसको रेसिप्रोकल के भयो? वाइ। यसको रेसिप्रोकल के भयो? Z. So these number are in HP. So these number are in HP भयो। यो हाम्रो के भयो त? यहाँबाट प्रुभड भयो। सो अब त्यसै गरी क्वेसन नम्बर इक्जाम्पल 5 गर्छौँ हामी। त्यसै गरी इक्जाम्पल 5, इक्जाम्पल 5मा के छ, के दिएको छ भने, सो अब क्वेसन नम्बर 5, इक्जाम्पल नम्बर 5मा के छ हाम्रो? If ABC are in HP, prove that B plus A divide by B minus A plus B plus C divided by B minus C is equal to 2, is equal to के त? 2। हामीलाई के भनेको छ त? प्रुभ गर्न भनेको छ। सो यहाँ ए बी र सी हाम्रो केमा छ त? एचपीमा छ। सो अब since ABC are in HP, so हामीले के लेख्न पायौँ त? हामीले के लेख्न पायौँ? बिचको टर्म भनेको अर्थमेटिक मिन भनेको त हाम्रो कोही जहिले पनि के हो त? बिचको टर्म। सो बिचको टर्म भनेको अहिले हाम्रो के छ? बी छ। सो अर्थमेटिक मिनको फर्मुला के हुन्थ्यो? 2AC भनेको फर्स्ट टर्म र last term divided by A plus C। हाम्रो अर्थमेटिक मिन हार्मोनिक प्रोग्रेसनमा एचएमको फर्मुला के थियो? 2AB divided by A plus B। र योमा एबी भनेको के हो? ए भनेको फर्स्ट टर्म, बी भनेको लास्ट टर्म। सो यस्तो योमा ए भनेको फर्स्ट टर्म, सी भनेको लास्ट टर्म। सो 2AC अनि त्यसपछि तलमा A plus C first term र लास्ट टर्म, फर्स्ट टर्म र लास्ट टर्म। अनि यो बी भनेको के त? यो हाम्रो मिन भनेको के त? जहिले पनि बिचको टर्म हुन्छ। सो यो भयो। अनि हामीले के भनेको छ? Prove that B plus A by B minus A plus B plus C by B minus C is equal to 2। So हामीले अब यसलाई एलएचएस लेखौँ। एलएचएस लेख्दा B plus A divided by B minus A अनि B plus C divided by B minus C is equal to कति प्रुभ गर्नुपर्ने छ त हामीलाई? 2। सो अब यहाँ हामी अब बीको भ्यालु लेखौँ। बीको भ्यालु हाम्रो के आएको थियो त? 2AC divided by A plus C। So अब बीको भ्यालु हामी यहाँ पुट गरौँ। सो यो के हुन्छ? 2AC plus 2AC divided by A plus C plus A divided by 2AC divided by A plus C, A plus C minus A। अनि यहाँ त्यसपछि हाम्रो के छ? बिचमा प्लस छ। बीको भ्यालु कति थियो त हाम्रो? 2AC divided by A plus C plus C divided by बीको value के छ हाम्रो? 2AC divided by A plus C minus C। So अब हामी फेरि यसलाई के गरौँ त? अब यसलाई सोल्भ गर्दा के हुन्छ त? 2AC plus अब यो एले के हुने भयो त? त्यो मल्टिप्लाई हुने भयो यो माथि गयौँ भने। सो एको यसले मल्टिप्लाई गरौँ, ए प्लस सी हुन्छ divided by A plus C divided by फेरि 2AC minus एले के हुने भयो त? मल्टिप्लाई हुने भयो A plus C divided by A plus C। त्यसै गरी यतापट्टि पनि हुन्छ, सेम टु सेम त्यही गर्नुपर्ने। 2AC plus सीले मल्टिप्लाई हुने भयो A plus C divided by A plus C अनि डिभाइडेड बाई फेरि 2AC minus सीले मल्टिप्लाई गऱ्यौँ भने A plus C divided by फेरि ए प्लस सी। सो अब यसलाई हामी सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा अब यसलाई सोल्भ गर्दा के हुन्छ त? 2AC plus A square plus AC। अनि यो एसी यहाँ यो एसी र यो एसी के हुने भयो त? यो एसी र यो एसी काट्यो, यहाँ पनि यो एसी र एसी काट्यो। सो अब यो के हुन्छ त? फेरि 2AC minus A square plus अनि यो minus A square minus AC। अनि यहाँ फेरि यहाँ पनि के हुन्छ त? 2AC plus AC plus C square divided by 2AC minus यो सी छ, so AC minus C square यस्तो हुने भयो हाम्रो। अनि त्यसपछि अब यहाँ हाम्रो के हुन्छ त? यो यसलाई सोल्भ गर्दा 2AC plus AC भनेको 3AC plus A square divided by 2AC minus AC भनेको AC minus A square plus यहाँ पनि के हुन्छ त? 3AC plus C square equal to यहाँ के हुन्छ त? AC minus C square. नै यहाँबाट ए कमन लिएँ, ए कमन लिँदा के हुन्छ त? 3C plus A divided by यहाँबाट फेरि ए कमन लियौँ भने के हुन्छ त? सी माइनस ए। अनि प्लस यहाँबाट सी कमन लियौँ भने के हुन्छ? 3A plus C divided by यहाँबाट सी कमन लियौँ भने के हुन्छ? ए माइनस सी। सो यो के यहाँ अब के हुने भयो त? यो ए र यो ए काट्यो, यहाँ यो एसी र यो सी काट्यो, यहाँ अब सी माइनस ए छ। सो यसलाई पनि सी माइनस ए बनाउनलाई अनि एलसिएम लिन हामीलाई सजिलो हुन्छ। सो यसलाई पनि सी माइनस ए बनाउनलाई हामीले के गर्दा ठिक हुन्छ? यहाँबाट माइनस कमन लियौँ भने सी माइनस ए हुन्छ कि नै? सो माइनस कमन लियो भने सी माइनस ए हुन्छ। सो यो माइनस अब के हुने भयो त? यहाँ प्लसमा मल्टिप्लाई हुने भयो। So 3C plus A divided by C minus A र यो माइनस यहाँ मल्टिप्लाइड भयो भने यो माइनस भयो, 3A plus C divided by यो के हुन्छ त? C minus C minus A। So अब यहाँ एलसिएम लिँदा हाम्रो सजिलो हुन्छ। सो एलसिएम लिँदा के एलसिएम आयो त? सी माइनस ए एलसिएम आयो। सो यो के भयो त? 3C plus A minus 3A minus C। So यो के भन्नुभयो त? अब यसलाई सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुन्छ त? 3C minus C भनेको 2C अनि ए माइनस 3A भनेको minus 2A divided by C minus A। So यहाँबाट हामी टू कमन लियौँ। टू कमन लिँदा के हुन्छ त? C minus A divided by C minus A र यो C minus A C minus A काट्यो अनि यो के भयो त? टू। हाम्रो के भयो त? यो प्रुभड भयो। सो अब त्यसरी नै क्वेसन नम्बर इक्जाम्पल नम्बर अब हामी सेभेनमा पुग्यौँ। सो इक्जाम्पल नम्बर 7 हेरौँ हाम्रो के छ। सो यो हाम्रो इक्जाम्पल नम्बर 7मा के दिएको छ भने if X Y Z are in the pth term, qth अनि rth term, then rth terms of the GP, prove that x minus q minus r, एक्सको power Q minus are, वाइको power are minus P into जेडको power p minus q is equal to 1। So यो प्रुभ गर्न भनेको छ। सो यहाँ हाम्रो के छ भने लेट अब यो के छ त? यो एक्स वाइ जेड के छ त? पिथ टर्म यो के को टर्ममा छ त? जिपीको टर्ममा छ। जिपीको टर्ममा छ भने अब यसको यो के हुने भयो त? रेसियो इक्वल हुने भयो। यसको रेसियो के हुने भयो त? इक्वल हुने भयो। सो यहाँबाट हामीले अब क्वेसनबाट हामीले यो के गर्नु पर्यो, के गर्छौँ त? यो हामीले let A be the first terms and R be the common ratio between the। So अब यो केमा छ त? जिपीमा छ। सो जिपीको हामीलाई के थाहा छ? यन्थ टर्म निकाल्ने फर्मुला थाहा छ। सो अब लेट हामीले के गरौँ त? फर्स्ट टर्मलाई ए लेट गरौँ र आरलाई के त? कमन रेसियो लेट गरौँ। सो यहाँ गरौँ हामी अब के त? यो सोल्भ कसरी हुन्छ भने let A be the first terms, A be the first terms and R be the common ratio, R be the के त? Common ratio, R be the common ratio हामी लेट गऱ्यौँ। सो यहाँ हामीले अब यो के छ त? पिथ टर्म, क्युथ टर्म र आर्थ टर्म छ। सो यहाँ अब पिथ टर्म हाम्रो के हुन्छ? जस्तो अब यक्स छ र वाइ छ र जेड छ। सो यो हाम्रो यक्स के हुने भयो त? यो पिथ टर्म छ, यो भनेको त नम्बर अफ टर्म्स हो नि त। योहरू भनेको के हो त? नम्बर अफ टर्म्स हो। सो यक्स टर्म्स हाम्रो कति नम्बरमा पर्छ त्यो निकाल्ने फर्मुला के थियो हाम्रो? First terms into common ratio अनि को पावर, कमन रेसियोको power n minus one। Nth term निकाल्ने फर्मुला के थियो जिपीमा? ए प्लस डी को A plus common ratio, common ratio भनेको हाम्रो आर हुन्थ्यो, स्मल are हुन्थ्यो, कमन रेसियो आरको पावर एन माइनस वान। यो के हुन्थ्यो त? हाम्रो एन टर्म हो। सो यक्स टर्म्सको फर्मुला के हुन्छ त हाम्रो? यक्स टर्म्सको फर्मुला के हुन्छ? अब ए अनि हाम्रो कमन रेसियो हाम्रो के छ त? आर छ। अनि यन हाम्रो के छ योमा? पिथ टर्म छ। So p minus one, x equal to यो हुने भयो। त्यसै गरी why equal to के हुन्छ त? वाइको के छ त हाम्रो common nth terms, qth terms, so A same हुने भयो, कमन रेसियो सेम हुने भयो र कुन टर्म छ त? Qth term, so q minus one र जेड इक्वल टु पनि के हुने भयो त? ए अनि आर अनि कमन रेसियो के को टर्मको छ त? आर्थको टर्मको छ। सो यो के भयो त? Are minus one. र अब हामीलाई निकाल्न के भनेको छ? यक्सको पावर यो इन्टु यो, अब यो यति इक्वल टु वान निकाल्न भनेको छ। सो हामीले यहाँ के गरौँ त? एलएचएस सो एलएचएस हाम्रो के छ त? एक्सको पावर क्यू माइनस are, वाइको power are minus P, जेडको power P minus Q. यो इक्वल टु कति छ त हाम्रो? 1 प्रुभ गर्नुपर्ने छ। सो हामीले निकालेको थियौँ, हामीले के निकालेको थियौँ भने हामीले यहाँ के निकालेको छौँ? एक्स, why र जेडको भ्यालु निकालेको छौँ। सो एक्स, वाइको र जेडको भ्यालु हाम्रो के छ त? एआर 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 यस्तो टर्ममा छ। सो त्यही हामी यहाँ लेखौँ। एक्सको भ्यालु के छ त? ए आरको पावर पी माइनस 1, अनि यो पुरै होल ब्राकेटमा के छ त? P minus Q minus R. यो के छ त अरू? एक्सको क्यू माइनस are छ। सो यो भयो हाम्रो। अनि त्यसपछि त्यसरी नै यहाँ why equal to के छ त? Why equal to हाम्रो के थियो? डट why equal to के छ त हाम्रो? ए आरको पावर क्यू माइनस 1 अनि होल ब्राकेटमा कति छ त? Are minus P. त्यसै गरी जेड पी माइनस क्यू, अनि जेडको चाहिँ के छ त? ए आरको पावर are minus 1 अनि पी माइनस क्यू। सो अब हामी यसलाई नै सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुने भयो त? ए को पावर क्यू माइनस are अनि आरको power P minus 1 multiplied by Q minus R. So फेरि यहाँ पनि ए को power R minus P, R minus P अनि आरको power Q minus 1 R minus P. So त्यसै गरी फेरि यहाँ अब ए को पावर पी माइनस क्यू अनि आरको power R minus 1 Q minus P minus Q. So यो भयो। अब फेरि यसलाई हामी सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा अब ए टर्म्स यो छ, ए टर्म्स यो छ, ए टर्म्स यो छ। सो म यसलाई कलर चेन्ज गर्छु ए को टर्मको लागि। सो यो ए को टर्म्स, यो ए को टर्म्स र यो ए को टर्म्सको बेस के हुने भयो त? एड हुने भयो, किनकि यो मल्टिप्लाईको फर्ममा छ। So A equal to Q minus R plus R minus P plus P minus Q, यो हुने भयो ए को। अनि आरको चाहिँ, आरको के हुने भयो त? आरको पनि बेस सबैको के हुने भयो त? बेस पावर एड हुने भयो। सो आरको टर्मको लागि हामी अर्कोमा लेखौँ आरको टर्म। सो यो अब के छ त? आरको power P minus 1 Q minus R plus Q minus 1, यो अब Q minus 1 R minus P, फेरि अब यो भनेको के हो त? Plus R minus 1 P minus Q, यो भयो। अनि त्यसपछि अब फेरि यसलाई अब सोल्भ गर्दा के हुन्छ त? अब यसलाई सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा यो आर यो आर क्यान्सल भयो, यो पी यो पी क्यान्सल भयो, यो क्यू यो क्यू क्यान्सल भयो। यो ए को पावर के आयो त? 0। सो ए को पावर 0 आयो। यहाँ पनि यसलाई पनि अब तपाईँहरूले यो ब्राकेट ओपन गर्नुहुन्छ, यो ब्राकेट ओपन गर्नुहुन्छ र यो ब्राकेट ओपन गर्नुहुन्छ भने यो पनि के हुन्छ त? आरको पावर टर्म जिरोमा आउँछ। यसलाई सोल्भ गर्दा P times Q, P times R, 1 times P, यो सबैलाई सोल्भ गर्दा के हुन्छ त? आरको पावर 0 आउँछ। त्यो तपाईँहरूले गर्नुहोला। अनि ए को पावर 0 इक्वल टु 1 अनि आरको power 0 equal to 1। So 1 times 1 भनेको के भयो त हाम्रो? 1। यो के भयो? प्रुभड भयो। सो अब त्यसै गरी अब हामी अर्को question example, last example discuss गर्छौँ यो टपिक्सको। So last example number 8। So example number 8मा के छ भने if find the n such that, so example number 8मा के दिएको छ भने find the n such that A को power n plus 1 plus B को power n plus 1 by A को पावर एन प्लस बी को power n is the arithmetic mean between A and B. So यो के भनेको छ? यो के छ त? अर्थमेटिक मिन छ ए र बीको। त्यो निकाल्न, त्यो के भनेको छ? त्यो छ अनि एनको भ्यालु हामीले निकाल्न भनेको छ। सो यो हाम्रो क्वेसनले दिएको अनुसार के छ त? 1 by n plus 1 ए को power n plus 1 plus बीको power n plus 1 divided by ए को पावर एन प्लस बीको पावर एन। यो के हो त हाम्रो? Is arithmetic mean दिएको छ। के को त? बिट्विन ए र बीको, ए एन्ड बीको के छ त? यो अर्थमेटिक मिन छ। सो अब यसलाई हामी सोल्भ गरौँ। सो यो के भयो त? अब अर्थमेटिक मिन छ के को त? ए प्लस बीको। सो यसलाई अब गर्दा हामीले के लेख्दा, कसरी लेख्दा हुन्छ? यसलाई नै अब लेखिदिउँ भने यो के हुन्छ त? A plus B by 2। तपाईँहरूले यो अर्को स्टेपमा लेख्नु होला गिभेन लेखेर। अनि त्यसपछि यो के भयो त? A plus B by 2 भयो। अनि यो अब के हुन्छ त? अब यो यसलाई अब सोल्भ गरौँ। यो यतापट्टि आयो, क्रस मल्टिप्लाई गरौँ। यो क्रस मल्टिप्लाई गरेर सोल्भ गरौँ। सो 2 टाइम्स ए को power n plus 1 plus 2 times बीको power n plus 1 equal to, अब यो एले यसलाई मल्टिप्लाई गऱ्यौँ भने यो के हुन्छ त? ए को पावर एन प्लस 1 हुन्छ, पावर एड हुने भयो इन्डिसियसको रुल, प्लस फेरि यो के हुने भयो त? ए को पावर एन डट बी हुने भयो। अनि प्लस त्यसपछि बीले ए मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त? ए डट बीको पावर एन प्लस बीको पावर एन प्लस 1 यो हुने भयो। सो यो अब हाम्रो कसरी सोल्भ हुन्छ त यो? अब यसलाई फेरि सोल्भ गरौँ। यसलाई सोल्भ गर्दा के हुने भयो त? यो ए को टु बी। सो यो अब यहाँ बीको पावर एन प्लस 1 छ, यहाँ पनि बीको पावर एन प्लस 1 छ, यहाँ ए को पावर एन प्लस 1 छ, यहाँ पनि ए को पावर एन प्लस 1 छ। सो यो 2 र यो ए यतापट्टि आयो भने के हुन्छ त? माइनस हुन्छ। सो यो के हुने भयो त? ए को पावर एन प्लस 1 हुने भयो, प्लस यो टु बीको पावर के भयो त? एन प्लस 1 भयो। टु बी यहाँ बी मात्र छ। सो यो माइनस भयो भने के हुन्छ त? बीको पावर एन प्लस 1 रिमेनिङ मात्र रह्यो। सो यहाँ के छ त? ए को power n dot b plus ए को बीको पावर एन डट ए छ। सो यो भयो हाम्रो। सो अब यो ए को पावर एन यहाँ छ, ए को पावर एन यहाँ छ। सो यहाँबाट हामीले कमन लिन सक्छौँ। सो यो यसलाई यतापट्टि गरौँ र यसलाई यतापट्टि गरौँ। सो यो के हुन्छ त? सो यसलाई अब ओपन यो ब्राकेट यो सो यसलाई अब सोल्भ गर्दा के हुन्छ त? ए को power n dot a plus यो के हुन्छ त? बीको power n dot b equal to ए को पावर एन डट बी छ प्लस बीको पावर एन डट ए छ। सो अब ए को पावर एन र ए को पावर एनलाई एक ठाउँ गरौँ। सो यो एक ठाउँ गर्दा के हुन्छ त? ए को power n dot a minus ए को पावर एन डट बी यो यतापट्टि आयो अनि इक्वल टु बीको power n dot a minus यो यतापट्टि आयो भने के हुन्छ त? बीको power n dot b। So फेरि यसलाई अब सोल्भ गर्दा यो के हुन्छ त? ए को पावर एन कमन आयो अनि ए को पावर एन कमन आयो भने यो a minus b equal to यताबाट बीको पावर एन कमन आयो भने यो के हो त? ए माइनस बी। सो योमा के भयो त? ए प्लस बी र ए माइनस बी र ए माइनस बी काट्यो। सो यो के भयो? ए को power an equal to बीको power an. ए को पावर एन इक्वल टु बीको पावर एनको मतलब के? So a by b equal to a by बीको power an भनेको के हो त? ए को पावर एन बाई बीको पावर एन हो, इक्वल टु 1। सो यो भयो। सो यो अब एनको भ्यालु हामीलाई निकाल्न भनेको छ। सो एनको भ्यालु निकाल्न भनेको छ भने ए को power b a by बीको power an equal to 1 भनेको के त? जुनसुकै नम्बरको पावर 0 भयो भने त्यो के हुन्छ त? 1 हुन्छ। सो ए को पावर बीको पावर ए बाई बीको पावर एन 0 गऱ्यो भने त्यो के हुन्छ? 1 हुन्छ। 1 को ठाउँमा हामीले त्यो लेख्न पायौँ। सो यो के भयो त? एन इक्वल टु 0 हुने भयो। सो अब यो हाम्रो सबै अर्थमेटिक प्रोग्रेसनकै थियो रिलेटेड। अब हाम्रो फेरि अर्को पार्ट्समा चाहिँ हामी अब के त जोमेट्रिक सिरिजबाट, अर्थमेटिक जोमेट्रिक सिरिजबाट हामी वर्कआउट इक्जाम्पलहरू गर्नेछौँ र त्यति बेलासम्म thank you, thank you. Like, comment and share and subscribe गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला।